ठुलो षड्यन्त्र छ, किनभने उहाँलाई धेरै पीडा दिएको छ। अस्ति भर्खरै समाचार सुनिरहनु भएको छ, यहाँ अब न्यायाधीशहरूले शुद्ध घुस खाएको सुनिरहनु भएको छ भने यो त हजुर 2-4 दिन देखिहाल्नुभयो, 4-5 दिन अब एक हप्तासम्म जानु हो, त्यसपछि अब छैन क्या, अब सबैजना अब सेलायो क्या, यो केसै सेलायो जस्तो देखिरहेका छौँ हामीले।
न्यायाधीशले घुस खाएको? हजुर, कलाकारहरू त बोल्न पनि डराउँछन्,
बोल्न पर्ने हो, बोल्न पर्ने हो, अब किन डराउनु भएको?
किन डराएको होला ठ्याक्कै भनिदिनुहोस्।
बिजनेस हो, बिजनेसलाई उहाँले हेर्नुभएको छ, किनभने आज उहाँले हजुर बिजनेस गर्नु एकदमै बिजनेस गर्नुभयो हो नि त।
बिजनेस गर्नुभयो पलको नाममा तपाईँले भन्न खोज्नुभयो?
अहिले उहाँले अर्को कलाकार समाउनु भनेको बिजनेस त हो नि। उहाँले एउटा फिल्म निकाल्छु म जनताहरू सामु राम्रो फिल्म निकाल्छु र म त्यहाँबाट मन केही आम्दानी होस् भन्ने हिसाबले उहाँ हिँड्नु भएको छ। त्यो चाहिँ दुःख लाग्छ, किनभने उहाँले पनि एउटा केही सपोर्ट गरेर आज उहाँलाई पनि हाम्रो पल शाहजीलाई पनि केही न केही चाहिँ उहाँले गर्नु पर्थ्यो। उहाँ चुप लाएर बसिरहनु भएको छ, दुःख लाग्छ।
पल शाहको लेटेस्ट अप्डेट के छ, लेटेस्ट जानकारी के पाउनु भएको छ?
अब एक हप्तामा छुट्टिन्छ भन्ने कुराहरू सुनिराखेको छु, तर त्यो पनि खै भइरहेको छ।
यहाँ त धेरै हप्ताहरू बितिसक्यो, हेर्नु न सर, अब एक हप्ता भन्ने कहिलेको एक हप्ता हो, यहाँ त अत्तोपत्तो छैन।
हजुर एक
यो असार मसान्तभित्र छुट्छन् भन्ने सूचना त हामीले पनि पाएको हो, तर असार मसान्त पनि बित्न लागिसक्यो, अब 2-4 दिन मात्रै बाँकी छ, कहिले छुट्छन् होला, केही अनुमान गर्न सक्नुहुन्छ?
हजुर अब हामी एक महिना जति कुरौँ, त्यसपछि भएन भने म आम नेपाली जनताहरू, उहाँको फ्यानहरूदेखि लिएर सम्पूर्ण जनताहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु नि, सबैजना उठेर एकचोटि हामी फेरि पनि जाउँ र के हो र उहाँलाई कसरी बस्नु भएको छ, उहाँ कुन अवस्थामा हुन्छ, उहाँको निर्णयहरूमा चाहिँ उहाँहरूलाई चाहिँ गर्नुपर्ने फैसला दिनुपर्ने कुराहरू किन नभएको, के कारणले चाहिँ हो, अथवा कुनै त्यो अरू कुनै कारणवशले हो कि अथवा के हो, त्यो चाहिँ हाम्रो जनता सामु चाहिँ आउनु पर्यो। हामी सबैजना जनता न्यायप्रेमीहरू उहाँको फ्यानहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, फेरि पनि अब हामी 2-4 हप्ता कुरौँ, यसपछि भएन भने हामी सबैजना फेरि पनि हामी जाने एउटा प्लान बनाउँ र सबैजना आउँ।
के गर्नुहुन्छ, के प्लान बनाउनुहुन्छ?
हामी सडकमा उत्रिन्छौँ, हामी जान्छौँ एकदम एकदम।
सडकमा उत्रिन सक्नुहुन्छ? आन्दोलन गर्न सक्नुहुन्छ तपाईँ पलको लागि?
हामी सबै म एउटा कलाकार भएको हिसाबले, म एउटा युवा भएको हिसाबले, सबै म एउटा समाजसेवी भएको हिसाबले म सबै न्यायप्रेमी जनताहरूलाई, उहाँको फ्यानहरूलाई आग्रह गर्न चाहन्छु यस मिडियाबाट सबै जनताहरूलाई आउनु पर्यो। अब पनि 2-4 हप्तामा केही पनि भएन उहाँको एगेन्स्टमा अथवा उहाँलाई कुनै पनि एउटा आएन भने त्यसलाई चाहिँ हामी सबैजनाले, जनताहरू सबैजना मिलेर आन्दोलन
त्यसो भए आम कलाकारहरू उत्रेर, कलाकार सङ्घहरू उत्रेर, तपाईँहरूको सङ्घ संस्था सबै तपाईँ एकजुट भएर त्यसो भए पलको पक्षमा आन्दोलन गर्नुहुन्छ।
एकदम म सबै सङ्घ संस्था र सबै कलाकारहरूलाई नै आग्रह गर्न चाहन्छु, प्लिज सबैजना आइदिनु। उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई जसरी पनि हामीले छुटाउनुपर्छ, किनभने हामीले एउटा राम्रो कलाकार आज गुमाउन नपरोस् भन्न चाहन्छु। र सबै जनता अनि न्यायप्रेमीहरू सबै सम्पूर्ण कलाकारहरूलाई म यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, हजुरहरूको मनमा दया छ भने सबैजना हामी आज लागौँ र उहाँलाई जसरी हुन्छ चाँडोभन्दा चाँडो हामीले छुटाउँ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा कलाकार, गायक, मोडल बिश्वराम कार्कीजी हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय पल शाहको विषय निरन्तर रूपमा हामीले तपाईँहरूलाई अपडेट दिइरहेका छौँ। पल शाहको पछिल्लो अपडेट के छ यिनी विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। बिश्वराम सर, हजुरलाई स्वागत छ।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
पछिल्लो समय तपाईँ आफू पनि कलाकार नायक पल शाह चाहिँ हिरासतमा लामो समयदेखि अर्थात् 4-5 महिनादेखि परिराख्नु भएको छ। बिहिबार बिहिबार भन्दा भन्दै धेरै बिहिबारहरू बितिसके, अझसम्म पनि रिहाई हुन सकेको छैन। यसमा के छ तपाईँको?
यसमा ठुलो षड्यन्त्र छ, किनभने उहाँलाई धेरै पीडा दिएको छ। जनताहरू जति पनि यतिसम्म जनताहरू आउनुभएको छ, मिडिया लिएर जानुभएको छ, यति जनताहरू उर्लिनु भएको छ कि उहाँलाई रिहाई गर्नु पर्यो। स्वयं जो निवेदन दिनुभयो अदालतमा गएर, उहाँले शुद्ध आज यो होइन भन्दाखेरि पनि यहाँ उहाँको सायद अब पावर नपुगेको हो कि अथवा के हो, उहाँलाई चाहिँ अब यसरी पुरै गुमनाम बनाएर अब जनता सामु कुनै पनि कुराहरू नल्याएर एकदमै भित्रभित्र ठुलो षड्यन्त्र भइरहेको जस्तो लागिरहेको छ मलाई।
यसमा षड्यन्त्र भयो हो, तपाईँ ठ्याक्कै ठोकुवा गर्न सक्नुहुन्छ?
एकदम एकदम एकदमै षड्यन्त्र भएको छ। कुनै पनि राजनीतिक दलदेखि लिएर यहाँ सबै आम जो उहाँलाई चाहिँ सिद्धाउँछ आज यो उहाँलाई पल शाहलाई चाहिँ यो ठाउँमा चाहिँ अब अगाडि अझै बढ्न दिँदैनौँ भन्ने हिसाबका त्यहाँ विकृतिहरू उहाँलाई चाहिँ अगाडि बढ्न नदिएर आफू माथि आउने भन्ने मान्छेहरू चाहिँ उहाँ एकदमै लागि परिरहनु भएको छ।
हजुर, जुन रूपमा त्यहाँ त नाबालिकाको केसमा अर्थात् उहाँ नाबालिका गायिकाले पनि भनिसक्नुभयो कि म माथि करणी भएको होइन, अर्थात् केही पनि भएको होइन भनिरहँदाखेरि पनि जिल्ला अदालत अर्थात् कानुनी निकायले नछोड्नुको पछाडिको कारण के, ठ्याक्कै भनिदिनुहोस्।
अब यसमा मैले बुझेअनुसारले चाहिँ यति जनताहरू यति आउनु भएको छ, उहाँका शुभचिन्तकहरूदेखि लिएर हरेक ठाउँबाट चाहिँ यसरी आउँदाखेरि पनि यो होइन उहाँले गरेको यो कुराहरू, यो बलात्कार गरेको होइन, यो यस्तो कुराहरू आउँदाखेरि पनि उहाँलाई नराख्नु, यहाँ ठुलो ठुलो षड्यन्त्र, यहाँ धेरै ठुलो चलखेल, अब मैले बुझेअनुसारले यहाँ धेरै पैसाको चलखेल पनि भएको छ कि भन्ने चाहिँ मैले सुनेको छु। यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ एकदमै अप्ठ्यारो पार्न चाहिँ धेरैजना धेरै मान्छेहरू लागि परेको छ जस्तो लाग्छ मलाई चाहिँ।
बिश्वराम सर, तपाईँले त गम्भीर कुरा खोल्नुभयो त नेपालको कानुनी निकायमा अर्थात् त्यस्तो निकायमा पनि पैसाको चलखेल हुन सक्छ र भने कसरी विश्वास गर्छन्?
एकदमै एकदमै। अब तपाईँले अस्ति भर्खरै समाचार सुनिरहनु भएको छ, यहाँ अब न्यायाधीशहरूले शुद्ध घुस खाएको सुनिराख्नु भएको छ भने यो त हजुर सुनिराख्नु भएको छ, न्यायाधीशले घुस खाएको भनेर मिडियामा आइराख्नु भएको छ, तपाईँहरूले आफैले पनि मजाले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ।
न्यायाधीशले घुस खाएको?
यस्तो देशमा त तपाईँले अब एउटा भनौँ न यत्रो नेपालको राष्ट्रिय कलाकार उहाँ एकदमै नायक अब होइन, उहाँले त्यो कुराहरू आफ्नो म निर्दोष छु भन्दा पनि उहाँले न्याय नपाउँदा चाहिँ मलाई एकदम दुःख लागिरहेको छ।
अब पल शाह छुट्छन् कि छुट्दैनन्, धेरैको जिज्ञासा त त्यो छ नि त। पल शाह छुट्लान् तपाईँलाई के लाग्छ?
होइन, अब यो तपाईँको चारैतिरबाट दबाब आएन, अब न्यायलाई न्याय गर्न दिनु पर्यो, प्रशासनलाई प्रशासन गर्नु छानबिन गर्न दिनु पर्यो र माथिबाट दबाब आएन भने उहाँ चाँडोभन्दा चाँडो चाहिँ छुट्न सक्नुहुन्छ।
ए तपाईँले भन्न खोज्नुभयो माथिको कसैको दबाबबाट कानुनी प्रक्रिया अर्थात् कानुनी उसमा प्रावधान अर्थात् त्यो बाधा अवरोध भएको भन्नु।
एकदम एकदम यो बाधा नै छ, किनभने निष्पक्ष तरिकाले चाहिँ उहाँलाई छानबिन भएर उहाँलाई चाहिँ स्वतन्त्र कुनै पनि प्रशासनदेखि लिएर हरेक ठाउँबाट चाहिँ उहाँलाई चाहिँ कुनै ठाउँबाट पार्टीबाट होस् अथवा माथिबाट हरेक ठुलो चलखेल भइरहेको त्यो चलखेल नहुने हो भने चाहिँ उहाँ चाहिँ चाँडोभन्दा चाँडो छुट्टिन्छ। किनभने जो निवेदन दिनुभएको छ उहाँले नै होइन यो साधन हो भनेर भनिसक्दाखेरि पनि उहाँ छुटिनु पर्ने हो। एकदम दुःख लाग्छ, किनभने आज नेपालमा यति राम्रो कलाकार उहाँ नायक जस्तो मान्छे वा धेरै जनताको मन जितिसक्नु भएको छ, उहाँलाई चाहिँ यसरी हिरासतमा राखिरहन चाहिँ एकदम दुःखद लाग्छ। यो चाँडोभन्दा चाँडो छानबिन राम्रो निकायले एउटा ध्यान राखेर यसलाई निष्पक्ष तरिकाले चाहिँ लिएर चाहिँ उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो रिहाई गर्नुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बिश्वराम सर, तपाईँ पनि कलाकार, उहाँ एक सङ्घर्षशील नायक, जब सङ्घर्षबाट अर्थात् समाजसेवी नायक, उहाँले आफ्नो पारिश्रमिकबाट धेरैको उद्धार गर्नुभएको छ। त्यस्तो मान्छे आज हिरासतमा बसिरहँदाखेरि कलाकार सङ्घ कहाँ छ, अर्थात् चलचित्र सङ्घ कहाँ छ? सबै ती हुन्छन् नि, तपाईँहरूको सङ्घ संस्थाहरू हुन्छन् नि, त्यो निकायहरू कहाँ छ? चुप्प छ नि त हो।
यस्तो भयो तपाईँको 2-4 दिन देखिहाल्नुभयो, 4-5 दिन अब एक हप्तासम्म जानुभयो, त्यसपछि अब छैन क्या, अब सबैजना अब सेलायो क्या, यो केसै सेलायो जस्तो देखिरहेका छौँ हामीले।
हजुर, कलाकारहरू त बोल्न पनि डराउँछन्,
बोल्न पर्ने हो, बोल्न पर्ने हो, अब किन डराउनु भएको?
किन डराएको होला ठ्याक्कै भनिदिनुहोस्।
किनभने उहाँको अब आफ्नो एउटा भनौँ न नैतिकता अथवा कुनै एउटा मलाई चाहिँ कसैले अब नराम्रो भन्छ कि अथवा कुनै ठाउँबाट चाहिँ केही मलाई घटनाहरू घट्छ कि भन्ने किसिमले चाहिँ नबोल्नु भएको हुन्छ। म चाहिँ उहाँको लागि चाहिँ सधैँभरि बोल्छु। अब त्यस्तै पऱ्यो भने हामी जान उहाँलाई भेट्न जान्छौँ, के हुन्छ त्यसको हामी कुराहरू निकाल्छौँ। यदि यसरी नै हिरासतमा उहाँलाई राखिराख्ने भने हामी के गर्नुपर्छ, कसरी हामी चाहिँ यो मिडिया मार्फत हुन्छ कि अथवा हजुरको उहीँ प्रत्यक्ष भेटेर हुन्छ कि अथवा के मानसिक रूपले हुन्छ कि अथवा आर्थिक रूपले हुन्छ कि के रूपले हुन्छ, म चाहिँ उहाँको लागि चाहिँ उहाँको एगेन्स्टमा चाहिँ म बोलिरहेको छु र म अगाडि बढ्छु भने।
हजुर, जुन रूपमा धेरैले पल शाहभित्र बसिरहँदाखेरि बाहिर अलिअलि आन्दोलन जस्तो पनि देखियो, त्यहाँ अद्यपि त्यहाँ कलाकारहरू कोही पनि उपस्थित भएनन्। अब पल शाहलाई बाहिर अर्थात् निकाल्न, छुटाउन अर्थात् उहाँलाई न्याय दिन तपाईँहरूले के गर्नुहुन्छ, कस्तो कदम चाल्नुहुन्छ?
होइन, म चाहिँ अलिकति आग्रह गर्न चाहन्छु, अलिक ठुला हाम्रो हुनुहुन्छ नि भुवन केसी दाईहरू, मैले अब नामै लिएँ, ठुला ठुला कलाकारहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु, प्लिज हजुरहरूले पनि उहाँ पल शाह निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ हजुरहरूले पनि केही सपोर्ट गरिदिनु होला, केही उहाँको लागि बोलिदिनु होला, हजुरहरू पनि आइदिनु भने अझ उहाँलाई पनि अझ मनोबल बढ्छ। र प्रशासनदेखि लिएर ए आज ठुलो कलाकारहरू आउँदाखेरि भनौँ उहाँलाई सपोर्ट गर्ने कलाकारहरू आउँदाखेरि चाहिँ ए के हो यो सत्य तथ्य, अझ उहाँहरूलाई छानबिन गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ। तर उहाँहरू आइदिनुहुन्न, मलाई अलिकति दुःख लागेको छ, किनभने के कारण हो मैले यो बुझ्नै सकिरहेको छैन कि।
हजुर, यसको मुख्य कारण तपाईँले अहिलेसम्म पत्ता लगाउन सक्नु होला।
हजुर, यो कलाकार फिल्डबाट चाहिँ लाउन सकेको छन्, तर मैले अर्को पार्टीगत हिसाबले भनौँ प्रशासन कुनै न कुनै ठाउँबाट चाहिँ दबाब आइरहेको छ, उहाँलाई ननिकाल्नु होला भनेर चाहिँ माथिबाट दबाब आएको छ जस्तो लाग्छ मलाई। किनभने यो निष्पक्ष भइसकेको छ, छानबिन भइसकेको छ, आज यो एक हप्तामा हुन्छ, 2 हप्तामा हुन्छ, एक महिनामा भनेको कुरा आज यत्रो लम्बिसकेको छ होइन। यो गर्दाखेरि पनि उहाँलाई चाहिँ हाम्रो पल शाहलाई मानसिक टर्चर दिएर हेरेसमेन्ट बनाएर चाहिँ उहाँलाई चाहिँ पुरै भनौँ न मानसिक टर्चर दिएर उहाँलाई चाहिँ गुमनाम गराउने बाटोतिर चाहिँ लाग्नु भएको छ सबै निकायहरू।
विश्व सर, तपाईँले भनिराख्नु भएको छ यहाँ कुनै न कुनै ठाउँबाट दबाब दिइरहेको छ। एउटा कलाकारलाई, एउटा समाजसेवी नायकलाई फसाउनु पर्ने कारण चाहिँ के छ भने
मैले त्यही त म अचम्म लाग्छ, किनभने यहाँ होला विभिन्न किसिम मान्छेहरू आज उहाँ अब भनौँ महानायक हुने अवस्थामा पुगिसक्नु भएको छ, उहाँलाई त भोलि उहाँले त हरेक आजको भोलि पर्सिका हिट हिट फिल्महरू म्युजिक भिडियोहरू ल्याइरहनु भएको छ। उहाँलाई चाहिँ आज एउटा ठाउँमा चाहिँ झार्न पाइयो कि पाइयो भने आज अरू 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 कलाकारहरूलाई चाहिँ फाइदा हुन्छ कि भन्ने सोचहरू भएको मान्छेहरूले चाहिँ अलिकति गेम खेलेको हो कि जस्तो लाग्छ मेरो मनसायमा चाहिँ। तर यसलाई चाहिँ कसैले पनि अन्यथा नलिने, मेरो त्यो मनसायमा चाहिँ त्यो कुरा चाहिँ ले गर्दाखेरि चाहिँ राजनीतिक दबाब अथवा तपाईँको कलाकारको दबाब भित्रभित्रबाट चाहिँ हल्का सेटिङ भएको हो कि जस्तो लाग्छ, नत्र त छुट्टिनु पर्ने हो नि होइन।
जुन रूपमा पछिल्लो समय सामाजिक सञ्जालमा अनेकौँ कुराहरू आए, आइएनजिओ संलग्नका भन्ने कुराहरू पनि आयो, फेरि त्यो सँगसँगै फेरि पलको नाममा चन्दा उठाएको कुराहरू पनि आयो, यो विषयमा तपाईँको धारणा के छ?
एकदमै यो नेपाल हो है, नेपालमा जे पनि चल्छ, तपाईँहरूले देखिरहनु भएको छ, हिँडिरहनु भएको छ, हरेक कुराहरू आइरहेको छन्, एकदम मनमानी छ कि यो नेपालमा तपाईँको लोकतन्त्र गणतन्त्र आयो भन्छन् होइन, यहाँ जे पनि गर्न पाइरहेछ क्या, त्यस्तो छ अहिले।
यो मनमानी चल्छ। यदि मनमानी नै हो भने तपाईँहरूले त चर्को रूपमा आवाज त उठाउनु पर्यो नि त। तपाईँहरू कलाकारहरू कहाँ लुकिराख्नु भएको छ?
होइन, मैले हरेक मिडियाबाट भनी गरेको छु, पहिला पनि मैले भनिराखेको थिएँ होइन, तर यो कुराहरू त्यही त मैले आज म एकजना कलाकार उठेँ, म एकजनाले मात्रै होइन कि इभन सबै कलाकारहरू चाहिँ आउनु पऱ्यो क्या, किनभने उहाँलाई जनताले माया गर्नुभएको छ। हाम्रो जति अब कलाकार, मैले थोरै कलाकारहरू चाहिँ जानुभएको छ, आन्दोलन गर्न जानुभएको कति देखिरहेको थिएँ, तर त्यो आफ्नो, तर मेन अब आउनुपर्ने मेन उद्देश्य ठुल्ठुला कलाकारहरू हुनुहुन्छ, हामीभन्दा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँको पल्साको एगेन्स्टमा चाहिँ बोलिदिनु भएको छैन। मलाई त्यही भएर दुःख लाग्छ। त्यही भएर म अब मिडियामा आएर मैले गर्नुपर्ने सक्ने सहयोगहरू चाहिँ म गर्छु निरन्तर, र म आउँछु, मिडियामा आउँछु, अब फेरि उहाँको लागि चाहिँ बोल्छु। उहाँलाई जसरी पनि हामी सबै जनताहरू, हामी सबै न्यायप्रेमी नेपाली जनताहरूले चाहिँ उहाँलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ हामीले निकाल्ने कोसिस के हो त, यसको कुरा फाइनल कुरा चाहिँ मिडियामा अथवा सबै जनतालाई थाहा हुनु पऱ्यो
विश्व सर, जुन रूपमा पछिल्लो समय पूजा शर्माजीले हिजोको दिनमा फिल्म बनाइसक्दाखेरि, फिल्म हलमा लागिरहँदाखेरि रुँदै भन्नुभएको थियो, अब पल शाह भन्दा बाहेक अर्थात् पल शाह बाहिर ननिस्केसम्म म कुनै फिल्म खेल्दिनँ भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको थियो। यद्यपि उहाँ अहिले हाम्रो अनमोल केसीसँग जोडिएर नयाँ फिल्म पनि तयारी गर्दै हुनुहुन्छ।
होइन।
यो विषयमा आलोचना भइरहेछ, यो विषयमा
एकदम आलोचना म पनि गर्छु, उहाँको बिजनेस हो, बिजनेसलाई उहाँले हेर्नुभएको छ, किनभने आज उहाँले हजुर बिजनेस गर्नु, एकदमै बिजनेस गर्नुभयो हो नि त।
बिजनेस गर्नुभयो पलको नाममा तपाईँले भन्न खोज्नुभयो?
अहिले उहाँले अर्को कलाकार समाउनु भनेको बिजनेस त हो नि। उहाँले एउटा फिल्म निकाल्छु म, जनताहरू सामु राम्रो फिल्म निकाल्छु र मलाई त्यहाँबाट मन केही आम्दानी होस् भन्ने हिसाबले उहाँ हिँड्नु भएको छ। त्यो चाहिँ दुःख लाग्छ, किनभने उहाँले पनि एउटा केही सपोर्ट गरेर आज उहाँलाई पनि हाम्रो पल शाहजीलाई पनि केही न केही चाहिँ उहाँले गर्नु पर्थ्यो, उहाँ चुप लाएर बसिरहनु भएको छ, दुःख लाग्छ।
पछिल्लो समयको पल शाहको लेटेस्ट अप्डेट के छ, लेटेस्ट जानकारी के पाउनु भएको छ?
अब एक हप्तामा छुट्टिन्छ भन्ने कुराहरू सुनिरहेको छु, तर त्यो पनि खै भइरहेको छ।
यहाँ त धेरै हप्ताहरू बितिसक्यो, हेर्नु न सर, अब एक हप्ता भन्ने कहिलेको एक हप्ता हो, यहाँ त अत्तोपत्तो छैन।
हजुर एक
यो असार मसान्तभित्र छुट्छन् भन्ने सूचना त हामीले पनि पाएको हो, तर असार मसान्त पनि बित्न लागिसक्यो, अब 2-4 दिन मात्रै बाँकी छ, कहिले छुट्छन् होला, केही अनुमान गर्न सक्नुहुन्छ?
हजुर अब हामी एक महिना जति कुरौँ, त्यसपछि भएन भने म आम नेपाली जनताहरू, उहाँको फ्यानहरूदेखि लिएर सम्पूर्ण जनताहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु नि, सबैजना उठेर एकचोटि हामी फेरि पनि जाउँ र के हो र उहाँलाई कसरी बस्नु भएको छ, उहाँ कुन अवस्थामा हुन्छ, उहाँको निर्णयहरूमा चाहिँ उहाँहरूलाई चाहिँ गर्नुपर्ने फैसला दिनुपर्ने कुराहरू चाहिँ किन नभएको, के कारणले चाहिँ हो, अथवा कुनै त्यो अरू कुनै कारणवशले हो कि अथवा के हो, त्यो चाहिँ हाम्रो जनता सामु चाहिँ आउनु पऱ्यो। हामी सबैजना जनता न्यायप्रेमीहरू, उहाँको फ्यानहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, फेरि पनि अब हामी 2-4 हप्ता कुरौँ, यसपछि भएन भने हामी सबैजना फेरि पनि हामी जाने एउटा प्लान बनाउँ र सबैजना आउनु, हामी सडकमा उत्रिन्छौँ, हामी जान्छौँ एकदम एकदम।
के गर्नुहुन्छ, के प्लान बनाउनुहुन्छ? सडकमा उत्रिन सक्नुहुन्छ, आन्दोलन गर्न सक्नुहुन्छ तपाईँ पलको लागि?
हामी सबै म एउटा कलाकार भएको हिसाबले, म एउटा युवा भएको हिसाबले, सबै म एउटा समाजसेवी भएको हिसाबले म सबै न्यायप्रेमी जनताहरूलाई, उहाँको फ्यानहरूलाई आग्रह गर्न चाहन्छु यस मिडियाबाट सबै जनताहरूलाई आउनु पर्यो। अब पनि 2-4 हप्तामा केही पनि भएन उहाँको एगेन्स्टमा अथवा उहाँलाई कुनै पनि एउटा आएन भने त्यसलाई चाहिँ हामी सबैजनाले, जनताहरू सबैजना मिलेर आन्दोलन
त्यसो भए आम कलाकारहरू उत्रेर, कलाकार सङ्घहरू उत्रेर, तपाईँहरूको सङ्घ संस्था सबै तपाईँ एकजुट भएर त्यसो भए पलको पक्षमा आन्दोलन गर्नुहुन्छ।
एकदम म सबै सङ्घ संस्था र सबै कलाकारहरूलाई नै आग्रह गर्न चाहन्छु, प्लिज सबैजना आइदिनु। उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई जसरी पनि हामीले छुटाउनुपर्छ, किनभने हामीले एउटा राम्रो कलाकार आज गुमाउन नपरोस् भन्न चाहन्छु। र सबै जनता अनि न्यायप्रेमीहरू सबै सम्पूर्ण कलाकारहरूलाई म यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, हजुरहरूको मनमा दया छ भने सबैजना हामी आज लागौँ र उहाँलाई जसरी हुन्छ चाँडोभन्दा चाँडो हामीले छुटाउँ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, अब हामी अन्तिममा छौँ विश्व सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम नेपाली दर्शकवृन्दहरूलाई चाहिँ म बिश्वराम कार्कीको तर्फबाट फेरि पनि नमस्ते भन्न चाहन्छु। हाम्रो पल शाहजीको लागि चाहिँ सम्पूर्णलाई मैले 10 औँला जोडेर हात जोडेर भन्न चाहन्छु, हामी अब 2-4 हप्ता कुरौँ, यदि त्यसपछि पनि भएन सम्पूर्ण न्यायप्रेमी जति पनि सुरुमा जति जनताहरू आउनु भएको छ सबैजनालाई आउनु हुन आग्रह गर्न चाहन्छु। नेपाली सबै कलाकारहरूलाई पनि आउन चाहनुहुन्छ, आउन भन्न म अनुरोध गर्न चाहन्छु। र केही आफ्नो एउटा सबै ठाउँबाट चाहिँ हजुरहरूले ठाउँ ठाउँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ केही कुराहरू बोलिदिनु होला, केही समाचारहरू ल्याइदिनु होला भन्न चाहन्छु। सबैजनालाई आउन म अनुरोध गर्न चाहन्छु।
Thank you so much.
हस्, thank you.